त्यसै गरी आफूले त उद्धार पाएँ, अब म सम्पूर्ण यस मकवानपुर हेटौँडावासीको पनि उद्धार गर्छु भनेर यस हेटौँडामा पनि सत्यताको बिरुवा ल्याएर रोप्नुहुने रोमन सरज्यू र म्यामज्यूको समस्त परिवारमा ससम्मान श्री नमन व्यक्त गर्न चाहन्छु। र आज यस महिमामा उपस्थित लिडर र आत्मीय जनहरूमा सम्पूर्णमा काठमाडौँ सच्चाई परिवार र शाखा गोठाटारको तर्फबाट ससम्मान श्री नमन व्यक्त गर्न चाहन्छु। यस सत्यताको सुसमाचार सुनाउनु हुने मेरो आफ्नै फुपूलाई जहाँ जुन अवस्थामा भए पनि यहीँबाट ससम्मान श्री नमन व्यक्त गर्न चाहन्छु। हिजोको दिन थियो, हामी अन्धकारमय जीवनमा गुज्रिरहेका थियौँ। जब रोमी 10को नौ अङ्गीकार गऱ्यौँ, परमेश्वर अन्त कुनै मानव निर्मित चिज वस्तुमा नभइकन हामीभित्रकै आत्मामा हुँदो रहेछ भनेर जबदेखि परमेश्वरमा विश्वास गर्न थाल्यौँ, त्यो अन्धकारमय जीवनबाट आज यति उज्यालो, यति हर्षित बनाइदिनु हुने पिता परमेश्वरलाई फेरि पनि ससम्मान नमन व्यक्त गर्न चाहन्छु। र मैले ईश्वर चिने छोराको कारणबाट हस्पिटल लाने बित्तिकै स्कुलमा नै ऊ ढल्दाखेरि ढलेको त होइन, पुरै नै काम्ने, छोप्ने काम्ने, कसैलाई चिन्दा पनि नचिन्ने एकहोरो काम्ने भएको रहेछ र हस्पिटल पुऱ्याउनु भएछ स्कुलबाट। र हस्पिटलको डाक्टरको मुखबाट दोस्रोवाला बोलेको रहेछ, अब हजुरको सन्तानलाई जिन्दगीभरि नै औषधि खुवाउनुपर्छ भनेर डाक्टरको मुख भएर दोस्रोवाला बोल्नुभयो। ईश्वरको योजना र त्यो औषधि खुवाउँदा खुवाउँदै पनि उसलाई कुनै पनि उसका समस्याहरू कुनै पनि हल भएनन् र हामीले ट्राई गर्न पनि छोडेनौँ। कहाँ गएर उद्धार हुन्छ भनेर अनेकौँ धामी झाँक्रीमा पनि धाउन थाल्यौँ। अनेकौँ मानव निर्मित चिजवस्तुमा विश्वास गरेर हरेक ठाउँमा धामी झाँक्रीले यहाँ गएर बक्का काट भन्छ, वहाँ गएर फाल काट भन्छ, त्यहाँ त्यहाँ जान थाल्यौँ। विश्वास गरेपछि त्यो सम्पूर्ण समस्याहरू हल हुन्छ भनेर मेरो आफ्नै फुपूले सुसमाचार सुनाउनु भयो र हामी कपन हाइटमा गयौँ। पहिला मैले त विश्वास गरेको थिइनँ र म त जान पनि गएको थिइनँ। मेरो म्याडम र छोरा जानुभयो कपन हाइटमा र रोमी 10को नौ इन्कार गरेर परमेश्वर आत्मामा हुनुहुँदो रहेछ। अनेकौँ चिजवस्तुमा हिजोको दिनमा विश्वास गरेर हिँडेका थियौँ। अब त परमेश्वर त आत्मामै हुनुहुँदो रहेछ भनेर विश्वास गरेर मन बनाउनु भयो। जुन दिन कपन हाइटमा पाइला टेक्नुभयो त्यसै दिनदेखि मन बनाउनु भयो र जुन दिनदेखि परमेश्वरमा ग्रहण गर्नुभयो त्यस दिनदेखि आजसम्म एक थोपा औषधि पनि खुवाउनु परेको छैन, विश्वास गरेर हिँड्न पनि परेको छैन। आज परमेश्वरले यति भलाचङ्गा राख्नुभएको छ, यति उत्साहित राख्नुभएको छ। यस्ता महान परमेश्वर पितालाई फेरि पनि ससम्मान नमन व्यक्त गर्न चाहन्छु।
आशिष र सुसम्मान व्यक्त गर्न चाहन्छु। आज हामी सम्पूर्णलाई उत्साहितका वचन हैन यति टाढाबाट यस स्थानमा पाल्नुभई विभिन्न गवाईद्वारा उत्साहित गराउनुभयो। हाम्रो गोठाटार शाखाका प्रमुख श्रीराम सरजी र उहाँको समस्त परिवारमा पनि म हृदयबाटै सुसम्मान व्यक्त गर्न चाहन्छु। र यसै शाखामा हुनुहुने सम्पूर्ण लिडरजन र आज पाल्नुहुने परमेश्वर पिताका पवित्र सन्तानहरूमा पनि हृदयबाटै सुसम्मान व्यक्त गर्न चाहन्छु। त परमात्माले वचनमा भन्नुभएको छ हैन, हामी वचनमा विश्वास गरेर आएका छौँ। हामी चिज वस्तुलाई विश्वास गरेर आएका छौँ त आज छैन। केमा विश्वास गरेर आएका छौँ? वचनमा विश्वास गरेर आएका छौँ।
वचनले के बताएको छ? ईश्वर चाहिँ आत्मामा हुनुहुन्छ है। जसले सबात घरमा विश्रामको दिन आएर मसँग प्रार्थनाद्वारा माग्नेछ, विश्वासद्वारा माग्नेछ, उसले मागेका हरेक चिज वस्तु म दिनेछु भन्नुभएको छ, होइन? यसमा पनि ईश्वरलाई म करोड करोड धन्यवाद दिन्छु। म मेमोरी हामीलाई दिनुभएको छ, कुन तरिकाले भर्ने त्यो हामीमा छ अधिकार। सही तरिकाले भर्यौँ सही फल प्राप्त गर्छौँ। त्यसै कारणले खोलेको दिनमा जब उहाँ रिमोट उहाँकै हातमा छ त हेर्ने अधिकार उहाँलाई नै छ। आज हामी आएका छौँ, उहाँले चुनेर आएका छौँ र जतिको जीवनमा कार्य गर्नुभएको छ हामी भेला जम्मा भएका छौँ। र आऊ सब बोझले दबिएका हो, होइन, सबले रोगले थिचिएकाहरू, समस्यामा परेकाहरू आऊ मसँग भन्नुभएको छ। तर पनि मनुष्यले बुझिराखेको छैन। त्यसैले परमात्माले भन्नुभएको छ, हर समय उहाँले वचनद्वारा दिनुभएको छ, हिम्मत कस मेरा सन्तान, त समस्याभन्दा पनि माथि छस् भन्नुभएको थियो। यो संसारका तिमी ज्योति हो भन्नुभएको थियो। तर मानिसले बुझ्नै सकेन, त्यसलाई पछ्याउनै सकेन। त्यसैले उहाँले भन्नुभएको छ, हिम्मत गर, एक पाइला त तिमी अगाडि सर, म तिमीलाई 1000 पाइलामा म मद्दत पुर्याउनेछु भन्नुभएको छ। त 1000 पाइलामा मद्दत गर्छु भन्नुभएको छ।
ईश्वरलाई धन्यवाद।
तर हामी पाइला अगाडि बढाउनै चाहँदैनौँ। त्यसैले परमात्मा भन्नुहुन्छ, हे मेरा सन्तान, डरको आत्माबाट पर रहो, तिमीलाई मैले जितको आत्मा दिएको छु, सत्यको आत्मा दिएको छु भन्नुभएको छ। र पनि हामी डरकै आत्मालाई ग्रहण गर्न खोजिराखेका छौँ। कति आनन्दको जीवन दिनुभएको छ। यसैले भनिन्छ नि, हामी जति पनि चिजवस्तु आफ्नो खानाको लागि रोपेका छौँ, त्यही चिजवस्तु हामीले रोपेर मात्रै फल दिँदैन। त्यसलाई हरेक समयमा हामीले गोडमेल, दबाई औषधि हालिराख्नुपर्छ, होइन? त्यस्तै परमेश्वरको राज्य पनि त्यो बिउ हो जसले असल फल फलाउँछ। यो राज्य चाहिँ त्यो हो जसले असल फल फलाउँछ र त्यो फलमा के हुन्छ त? हरेकको नजर लाग्छ। त्यसैले त्यो फललाई संरक्षण गर्न हरेक गोडमेल गर्न पर्छ। गोडमेल के हो त? परमेश्वरका वचन हो। त्यसैले आज संसारका व्यक्तिहरू किन परीक्षामा पर्दैनन् त? हामीलाई थाहा छ नि, तिनीहरू परीक्षामा पर्दैनन्। नखाने कुरा खाएका हुन्छन्, नजाने ठाउँमा गएका हुन्छन्, होइन? अब हेर्नुहोस् त, यो चाडबाड आएको छ, मस्त खाएका छन्, बाटामा उफ्रेका छन्, तर तिनीहरूलाई परीक्षा आउँदैन भने तिनीहरूलाई रोग देखिँदैन, तिनीहरूलाई समस्या देखिँदैन। त किन देखिँदैन त? त परमात्माको वचनले भन्छ, तिनीहरू अलरेडी भनेको अटोमेटिक शैतानको पन्जामा परिसकेका छन्। शैतान त्यही चाहन्छ, किनभने हाम्रो समस्या, हामीमा आउने समस्या शैतानद्वारा आउँछ, परीक्षा शैतानद्वारा आउँछ, दुष्टद्वारा। त्यसै कारणले उहाँहरू उसकै पन्जामा छ भने उसलाई के को समस्या आउँछ? तर आउँदैन। समस्या कसमा आउँछ? त्यो असल बिउमा आउँछ।
असल असल
असल बिउलाई सबले हेर्छ, किराले पनि त्यसलाई खान खोज्छ, हरेक चिजले त्यसलाई नष्ट पार्न खोज्छ। अनि परीक्षा चाहिँ कसमा आउँछ त? परमेश्वरका पवित्र सन्तानहरूमा आउँछ। त्यो कोद्वारा आउँछ? दुष्टद्वारा आउँछ। तर परमात्मा भन्नुहुन्छ, परीक्षा त्यस्तो चिज वस्तुमा आउँछ जो असल फल दिने हुन्छ। त्यसलाई मान्छेले लुच्न खोज्छन्, त्यसलाई मान्छेले अझ प्रयोग गर्न खोज्छन्। तर तिमी कति पनि नहडबडाऊ मेरा सन्तान, किनभने मैले तिमीलाई के गरेको छु त? मेरो राज्यमा, अँध्यारोको राज्यबाट, ज्योतिबाट चाहिँ, अँध्यारोबाट चाहिँ मैले उज्यालोको ज्योतिमा तिमीलाई मैले सारिसकेको छु भनेर परमात्माले भन्नुभएको छ। उज्यालोमा हामीलाई ल्याइसक्नु भएको छ। जुन दिन येशू प्रभु हाम्रो लागि मारिनुभयो, अन्धकारको ज्योति हाम्रो लागि सकियो। अब वचन बोल भन्नुभएको छ, त्यही वचन छरेर जानुभएको छ। अब हामी उज्यालो ज्योतिमा प्रवेश गरिसकेका छौँ, होइन? त्यसै कारणले हेर्नुहोस् त, आज शाखाबाट आएर पनि आफ्ना गवाही बाँड्नुभयो, के को लागि? हामीलाई हौसला दिनको लागि। जो उहाँले विश्वास गर्नुभएको थिएन, आफ्नो सन्तानको लागि जे पनि चाहन खोज्ने आफ्नो परिवार हुन्छ। उहाँले विश्वास गर्नुभयो, बच्चालाई लिएर जानुभयो त उद्धार भयो। उद्धार भएको पनि केही वर्ष पश्चात मात्रै उहाँले विश्वास गरेर जानुभयो। आज परमेश्वरले त्यही ठाउँमा राज्य खडा गरेर दिनुभयो। ल हेर्नुहोस् त, परमेश्वरको शक्ति यतिसम्म छ। त्यसैले परमात्मा भन्नुहुन्छ त्यस्तो व्यक्तिलाई चाहिँ परीक्षा आउँछ, जसले त्यो परीक्षामा पास हुन्छ, जसले धैर्य गर्छ, जस्तो त्यो फलले पनि धैर्य गर्छ, हरेकको झट्टी सहन्छ, हरेक घाम पानी सहन्छ, अनि त्यो के हुन्छ त, त्यसको नाम ठुलो हुन्छ, त्यो नाम कहलाइएको हुन्छ, हो कि होइन? अब यतिखेर हेर्नुहोस् त, स्याउ सुन्तलाको कति डिमान्ड छ, त्यसलाई कति मलजल गर्नु परेको छ, कति त्यसलाई स्याहार सुसार गरेर कहाँबाट ल्याउनु परेको छ। त्यस्तै तिमी जगतका ज्योति हौ, तिमीलाई मैले अँध्यारो कुनाबाट के गरेको छु त, उज्यालो ज्योतिमा मैले सारिसकेका छु भनेर उहाँले हामीलाई वचन दिनुभएको छ। यसमा पनि ईश्वर पितालाई म करोड करोड धन्यवाद गर्दछु। त्यसैले परमात्मा भन्नुहुन्छ, आज हामी यो समय, यो घडी जस्तो रमाउने समय, खेल्ने समय, होइन, संसारका चाडपर्वले ढपक्क ढाकेको समयमा पनि परमेश्वरको राज्यमा आएका छौँ। तर हाम्रो चाहतले केही हुँदैन, परमेश्वरको इच्छा हुनुपर्छ यहाँ चुनिनलाई पनि। जब समस्या पर्छ अनि हामी खोज्न थाल्छौँ। अघि हाम्रो उहाँ सरजीले बताउनु भयो नि गवाई, अब अस्ति भर्खर उहाँ सुसमाचार सुनेर यस सच्चाइमा आउनुभएको थियो। हेर्नुहोस् त, परमात्माले यही भन्नुभएको छ, मैले हरेकलाई त्यो शक्ति दिएको छु, हरेकको हातमा त्यो सामर्थ्य दिएको छु। मेरा सन्तान, जुन दिन तिमीले मेरा पुत्रलाई प्रभु भनेर स्वीकार गर्यौ र मलाई पिता भनेर आत्मादेखि स्वीकार गरेर मुखले तिमीले बोल्यौ नि, त्यसै दिनबाट तिमीमा शक्ति आइसकेको छ भन्नुभएको छ, होइन? त हिजोका दिनमा पानीमा डुबाइन्थ्यो, हरेक चिज वस्तुमा गरिन्थ्यो, तर परमात्माले के भन्नुभएको छ, अब तिमीले पवित्र आत्माद्वारा मलाई ग्रहण गर्नेछौ भनेर। त्यसैले जो राज्यमा आउनुभएको छ पवित्र आत्माद्वारा उहाँलाई ग्रहण गर्नुभएको छ। न त पानीमा डुब्नु परेको छ, न त तेलमा डुब्नु परेको छ, होइन, न त खुनमा लतपताउनु परेको छ। उहाँले स्पष्ट वचनमा दिनुभएको छ, पवित्र आत्माद्वारा जसले मलाई ग्रहण गर्छ उसले मेरा पुत्रको शक्ति सामर्थ्य प्राप्त गर्नेछ भनेर स्पष्ट लेखिएको छ। यसमा पनि ईश्वरलाई म करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले परमात्माले भन्नुभएको छ, सबै ज्ञानका शक्तिहरू, सबै तिम्रा इच्छाहरू, होइन, तिम्रो इच्छाभन्दा ठुलो इच्छा चाहिँ, हाम्रो इच्छाभन्दा ठुलो इच्छा चाहिँ कोसँग छ त? परमेश्वरसँग छ। हाम्रो इच्छाभन्दा ठुलो इच्छा चाहिँ हामी सम्पन्न भएको हेर्ने इच्छा, हामी निरोगी भएको हेर्ने इच्छा चाहिँ परमेश्वरलाई अझ बढी चाहत छ। त्यसैले त उहाँले हामीलाई बोलाइराख्नु भएको छ। सबै ज्ञान उहाँमा नै छ, सबै बुद्धि उहाँमा नै छ, तर पनि मनुष्यले के गरिरहेको छ?
आफै बुद्धि।
आफ्नो बुद्धिद्वारा चलिरहेको छ। तर हाम्रो बुद्धिले हुने थियो भने, होइन, हुन्थ्यो त? हाम्रो बुद्धिले केही पनि चल्नेवाला थिएन। त हिजोको दिन समस्या आयो, दुष्टले परीक्षामा पार्यो, हरेक समस्याका बावजुद के गर्यौँ त? हामी ईश्वरमा शरण लियौँ। जुन दिन हामीले शरण लियौँ, परमेश्वरले के गर्नुभयो त?
सानो सानो।
हामीलाई आफ्नो वासस्थान बनाएर राख्नुभयो। नडरा मेरा सन्तान, किनभने तिमी मेरा पवित्र सन्तान हो। तिम्रा आमा बाउले तिमीलाई त्याग्लान्, तर म तिमीलाई त्याग्दिनँ भन्नुभयो, हो कि होइन? यसमा पनि परमेश्वर पितालाई म करोड करोड धन्यवाद गर्छु। त्यसैले उहाँ भन्नुभएको छ कि हरेक कुराले हे मेरा सन्तान, अब तिमी चनाखो बस्ने अवस्था आएको छ। हरेक कुराले तिमीलाई के गर्न सक्नेछन्? बहलाउन सक्नेछन्। कुनै कुरामा तिमीलाई बहकाउन सक्नेछन्, होइन? ईश्वरका नाममा, होइन, देवताका नाममा तिमीलाई बहकाउन सक्नेछन्। हरेक कुराले तिमीलाई छल गर्न सक्नेछन्। त्यसैले तिमी होसियार बस भन्नुभएको छ। हरेक कुरामा तिमीलाई छली हुन सक्छ। ईश्वरको सन्तानलाई प्राय यो हुन्छ फेरि। त्यसै कारणले हामी जब उहाँको राज्यमा प्रवेश गर्छौँ त नयाँ जन जो हुनुहुन्छ उहाँलाई झन् शङ्का हुन्छ, ओहो म हिजोका दिन बरु ठिकै थिएँ, आज आएपछि त के भयो के भयो। तिमीलाई छल हुन सक्ला, त्यसमा धैर्य गर, त्यसको पनि समय अवधि छ मेरा सन्तान। त्यो दुष्टवाला आत्मा तिम्रो पवित्र आत्मामा रहनै सक्दैन।
आगो बलेको ठाउँमा कुनै पुतलीहरू कुनै आएर त्यहाँ त्यसलाई निभाउन सक्छ? सक्दैन। त्यो के हुन्छ? जलेर नष्ट हुन्छ। परमेश्वरका वचन के हुन् त? आगोभन्दा तेज तेज हुन्, आगोभन्दा तेज हो भन्नुभएको छ। मेरा वचन भन्नुभएको छ नि, त्यही र तिमीलाई रातमा आउने समस्यामा म के हुनेछु त? आगोको पर्खाल बन्नेछु भन्नुभएको छ नि। दिनको टन्टलापार गर्मी भनेको दिनमा आउने समस्यामा म बादल बनेर म तिमीलाई ढाक्नेछु भनेको, शीतलता दिनेछु भन्नुभएको छ। त्यो पनि मनुष्यले बुझ्न सकेको छैन, हैन? त्यसै कारणले रातमा आउने तुफान हुरी बतास कसैले देख्छ? दिनमा आउने बाणहरू हामी छल्न सक्छौँ? त्यसबाट पनि म तिमीलाई बचाउनेछु भन्नुभएको छ। यसमा पनि म परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। त्यसैले परमात्माले भन्नुभएको छ, युग युगदेखि भइराखेको यो कुरालाई, यो सत्यताको कुरालाई भागछोप गरेर, बहकाएर, हैन, तिमीलाई अनेत्रै गरेर के गरेको थियो त? सत्य कुरा गोप्यमा राखेको थियो। अब पनि त्यस्तो छली काम हुन सक्छ, तिमी होसियार बस भन्नुभएको छ। युग युगदेखि सत्यता कुरा भनेको के हो त? युग युगबाटै थाहा रहेछ नि त। हाम्रा गुरु येशू मसीह हुनुहुँदो रहेछ, उहाँ संसारमा आउनु भएको रहेछ, हाम्रा निमित्त मारिनु भएको रहेछ, सबै हाम्रा पापहरू उठाइ लगिसक्नु भएको रहेछ, हाम्रा कष्ट दुःख रोगहरू सब उहाँले लिएर गइसक्नु भएको रहेछ। यो युग युगबाटै आजभन्दा 2000 वर्ष अगाडि युग युगबाट भइसकेको रहेछ नि त। आज वचनमा बताउनु भयो, हेर्नुहोस् त, युग युगदेखि भइआएको त्यो तिम्रा निमित्त गरिएका कुरा, हैन, दुष्टवालाले के गर्नेछ त? छल गरेर तिमीलाई फेरि, हैन, बाटो मोड्न सक्ला मेरा सन्तान, त्यसबाट तिमी होसियार बस भन्नुभएको छ। त्यसै कारणले हिजोका दिन उहाँ हाम्रो लागि मारिनुभयो र उहाँले अँध्यारो राज्यबाट उज्यालो राज्यमा हामीलाई सारिसक्नु भएको रहेछ नि त। तर पनि हामीलाई छल गरिएको थियो। तर जुन दिन हामीले सच्चाइलाई चिन्यौँ, जुन दिन सत्यताको ईश्वरलाई हामीलाई चिनाउनु भयो, हैन, यसमा पनि म ईश्वरीय मार्ग भजन मण्डल सच्चाइको यहाँका प्रमुख प्रकाश सर, सुशीला म्याम र उहाँको होल समस्त परिवारमा म सुसम्मान व्यक्त गर्न चाहन्छु। किनभने आज उहाँहरूद्वारा नै यी युग युगदेखि गुप्तमा राखिएका कुराहरूलाई खोलिदिनु भएको छ।